नेपालमा पनि सुनखानी छ भन्ने कुरा तपाई पत्याउनुहुन्छ? हो, रोल्पाको साथै विभिन्न स्थानमा सुन पाइन्छ भन्ने कुरा विज्ञहरूले पुष्टि गरिसकेका छन्। पश्चिम नेपालको रोल्पाको सुनछहरी गाउँपालिकाका केही वडामा प्रत्येक वर्ष हिउँदमा स्थानीय खोलाहरूमा सुन खोज्ने चलन दशकौं पुरानो रहेको र केही वर्षअघि एक व्यक्तिले 3 तोलासम्मको डल्लो फेला पारेका थिए। भरि बालुवा चालेर सुन निकाल्ने काम चमेलिया, महाकाली, लुङ्ग्री, फागुम, कालीगण्डकी, मर्स्याङ्दी, मोदी, त्रिशुली जस्ता नदीको तटमा हुने गरेको खानी विभागले बताएको छ। अहिले विश्वभरि सुनको मूल्य निरन्तर उकालो लागेको छ। नेपालमा सुनको मूल्य प्रति तोला 3 लाख रुपैयाँ नाघिसकेको छ। विज्ञहरूका अनुसार नेपालमा विभिन्न स्थानमा सुन पाइन्छ। के ती स्थानमा व्यावसायिक रूपमै सुन उत्खनन गर्न सकिन्छ? नेपालमा सुन खास गरेर प्लेसर गोल्डको स्वरूपमा खोलाको बगरमा, बालुवामा कडका रूपमा भेटिने गरेको खानी तथा भूगर्भ विभागका प्रवक्ता एवं खनिज भूगर्भविद धर्मराज खड्काले बीबीसीलाई बताए। खोलाहरूमा खोला छेउको टेरेस भनिने स्थानहरूमा खोलाले छाडेको ठाउँ फ्लेटप्यानहरूमा त्यसरी सुन पाइने गरेको छ। अहिले पनि विभिन्न ठाउँ ठाउँमा मानिसहरूले बालुवा चालेर सुन निकालेको पाइन्छ, उनले भने। खानी विभागले प्लेसर गोल्ड फेला पारेका स्थान पहिचान गरेर नक्साङ्कन पनि गरेको छ। विगतमा स्थानीय मानिसहरूले आफू खुसी त्यसरी सुन झिक्ने गरेको भए पनि हिजो आज खानी विभागको अनुमतिमा मात्र त्यसरी सुन झिक्न पाइने उनले बताए। अनुसार बालुवामा मिसिएका सो कडहरू थुप्रै ठाउँमा भेटिए पनि हार्डरक तथा बेडरक भनिने चट्टानमा सुन खानीकै स्वरूपमा रहेको चाहिँ रोल्पामा विभागले पहिचान गरेको छ। प्रारम्भिक अध्ययनहरूमा त्यहाँ सुन भेटिएका छन्, तर उत्खनन गरेर व्यापारिक प्रयोगमै ल्याउन सकिने हो कि होइन भन्ने बारे विस्तृत अध्ययन हुन भने चाहिँ बाँकी छ। खानी तथा भूगर्भ विभागका प्रवक्ताका अनुसार रोल्पामा जस्तै चमेलिया खोला आसपासको बङ्गाबगर तथा कोराङ जस्ता ठाउँका चट्टानमा सुन भेटिएको छ। नेपालमा सुन पाइने सम्भावित ठाउँ चाहिँ ठूला ठूला हिमाल बन्ने क्रममा बनेका सियर जोन भनिने ठूला दरार भएका क्षेत्र हुन्। कम्तीमा रोल्पामा सुनको खानी नै रहेको पहिचान भएको भूगर्भविद चन्द्रबहादुर ओलीले पनि बताए। त्यो उत्खनन गर्न आर्थिक रूपमा सम्भाव्य हो कि होइन भन्ने चाहिँ स्पष्ट भएको छैन। सुन तथा अन्य खनिज पदार्थको सम्भावना नेपालमा धेरै छ। प्लेसर डिपोजिटका रूपमा सुन भेटिनु भनेको पनि कतै त्यसको खानी छ र त्यहाँबाट बग्दा बग्दै खिँदै खिँदै बालुवामा मिसिएको कडको रूपमा बाँकी रहेको भनेर बुझ्न सकिन्छ। विगतमा प्रति टन चट्टानमा 5 ग्राम सुन भेटियो भने उत्खनन गर्न त्यसलाई आर्थिक रूपमा उपयुक्त मानिने गरेको थियो। हिजो आज सुनको भाउ धेरै बढेकाले 1-2 ग्राम अनुपातमा भेटिए पनि व्यापारिक उत्खनन गर्न योग्य मान्न सकिन्छ। यहाँ बग्ने लुङ्ग्री खोला र जलजला खोलामा बर्खामा ठूला ठूला ढुङ्गाहरू ठोकिँदै आउँदा सुनका ससाना कण पाइन्छ। हिउँदभरि पुरानो ग्रामीण प्रविधिबाट गाउँलेहरूको सुन खोज्ने चलन छ। अध्यक्ष धनबहादुर मगरका अनुसार औसतमा त्यहाँका दुईवटा खोलाबाट मानिसहरूले वर्षको 1.5 किलो जति सुन निकाल्छन्। उक्त गाउँपालिकामा 3वटा सुनखानी दर्ता भएको थियो। त्यहाँको वडा नम्बर 2, 3 र 7 को एक एक ठाउँ गरी 3वटा सुनखानी 2051-52 सालबाटै दर्ता छन्। नम्बर 2 र 3 को हकमा आर्थिक वर्ष 2079-80 मा सरकारले टेन्डर खोलेको थियो। व्यवसायीहरूले टेन्डर पारेका थिए, तर पछि उत्खनन गर्न सकेनन्। खानी विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार पोहोर फेरि अर्को लगानीकर्ताले त्यहाँ काम गर्ने भनेर विभागसँग सम्झौता गरेका छन्। भूगर्भविदहरूका अनुसार सामान्यतया सुनको कण चाँदी वा अन्य सल्फाइड यौगिकसँग मिश्रित रूपमा भेटिन्छ। विज्ञहरूले खास गरी उच्च हिमाली भेगमा सुनखानी भेट्न सकिने बढ्ता सम्भावना औँलाएका छन्। अचेल सुन जस्तै तीव्र गतिमा भाउ बढिरहेको चाँदीको चाहिँ खानी हालसम्म नभेटिएको विभागका अधिकारीहरूले बताए। अध्ययनहरूबाट गणेश हिमालमा रहेको लेड जिङ्क डिपोजिटमा केही परिमाणमा चाँदी भेटिएको देखिएको छ। सुनको उत्खननलाई निकै चुनौतीपूर्ण तथा जटिल मानिन्छ। यसका निम्ति निकै धेरै समय, वित्तीय स्रोत तथा विशेषज्ञता आवश्यक पर्ने बताइन्छ। सम्भावित स्थलहरूमध्ये 0.1% मात्र उत्पादनशील खानीका रूपमा परिणत हुने वर्ल्ड गोल्ड काउन्सिलले जनाएको छ। उनका अनुसार चीन विश्वकै सबैभन्दा धेरै सुन उत्पादक देश हो। सुन धेरै उत्पादन गर्ने अन्य देशहरूमा रुस, अस्ट्रेलिया तथा क्यानाडा पर्छन्। हेर्दै गर्नुहोस् विश्व खबर। यस्तै रोचक सत्य तथ्य विषयहरू लिएर फेरि आउनेछु। धन्यवाद।